जहिले पनि माया गरेर मात्रै, माया गर्नु सकारात्मक होइन, माया गरेर मात्रै जीवन चल्छ, कहिले त गाली पनि गर्नुपर्छ नि। गाली गर्दैमा नकारात्मक भइन्न, गाली किन गरियो त्यसको आधारमा नकारात्मक भइन्छ। हेर्नुहोस्, तपाईँले गाली गर्नुभयो, कसैलाई पिट्नुभयो, लाग्छ नकारात्मक, त्यहाँभित्र पनि सकारात्मकता हुन्छ। आमाले पनि त आफ्नो बच्चालाई पिट्छ नि, आमाले पिट्या छ कि छैन, गाली खाएको छ कि छैन आमाको? के आमाले तपाईँको कुभलो होस् भनेर गाली गरे हो? तपाईँलाई बदला लिनलाई पिट्या हो? तपाईँको हितको लागि के? यसलाई अहिले अलिकति डर देखायो भने, गाली गर्यो पिट्यो भने भोलि गलत नगर्ला, यसैले सुख पाउला भनेर गरे त हो नि। त्यो सकारात्मक। हेर्नुहोस्, पिटाइ पनि सकारात्मक हुन्छ, गाली पनि सकारात्मक हुन्छ। गाली पिटाइ भन्दैमा सबै नकारात्मक हुन्छ जरुरी छैन। सकारात्मक नकारात्मक नियत हुन्छ, कर्म हुँदैन।